यो एउटा कागले कान लग्यो भन्ने जस्तो कुरा छ। यो कागको पछाडि होइन, जुन प्रकारले आज फर्म लिएर आयो नि त, हामी जबसम्म फर्म लिएर नआएको भए हाम्रो घर आँगनमा आइसक्यो नि त फर्म भरेर।
तपाईँ कागको पछाडि त कुद्दै हुनुहुन्छ।
किनभने आज हामीलाई त जबरजस्ती नै यो फर्म भर्नै पर्छ। यो लास्ट डेट 9 तारिक, यदि 9 तारिकसम्म भरेन भने अझ तपाईँहरूले पाउनु हुँदैन, त्यहाँबाट झन् खेदोरी लाउँछ भन्नेसम्म पनि उहाँहरूले कुरा गर्दैछ। भनिसकेपछि यो त कागको पछाडि कुदेको होइनौँ नि, हामीले कागलाई भेटेको छौँ नि त। अहिले हामी कागकै पछि पछि छौँ, कान बोकेको काग, त्यो फर्मै काग भयो नि त, होइन? त्यो फर्मै काग भयो नि त। अब फर्म बोकेर आउँदैछ गोजमुमोको झन्डा लाएर भनेपछि त आज काग चाहिँ को हो भन्दा त गोजमुमो भयो नि त हो, होइन? गोजमुमोको क्याडरले चाहिँ अब फर्म लिएर आउँदैछ भने त हामी त अब उनीहरूलाई काग भन्नु पऱ्यो नि त, उसले नै बोकेर आएको छ नि त, आज कान पनि उसले लाने काम गर्दैछ नि त। त्यसले गर्दामा हामी चाहिँ जुन प्रकारले आज उहाँहरूले काम गर्नुहुँदैछ यो काम चाहिँ नगरिदिने, यस्तो खालके हाम्रो गरिब जो मजदुरहरू बस्छ, 150 रुपियाँमा घर चलाउनु पर्ने, राम्रोसँगले खानु नपाउने, राम्रोसँगले लुगाफाटा लाउनु नपाउने, वर्षमा एकपल्ट मात्रै लुगा फेर्ने, होइन, 3 टाइम पनि राम्रोसँग खानु नसक्ने, छोराछोरीलाई राम्रो स्कुलहरू पढाउनु नसक्ने, हाम्रो आमा बाउ दिदी बहिनीहरूलाई यस्तो खालको राजनीति चाहिँ नगरिदिनुहोस् भन्ने म यहाँबाट जिटिएको चेयरम्यान विनय तामाङज्यूलाई पनि अपिल गर्न चाहन्छु।
जेबीज्यू, तपाईँकै भनाइअनुसार तपाईँलाई हामी एउटा क्वेसन थ्रो गर्दछौँ, किनकि तपाईँ भन्नुहुन्छ कागको पछाडि तपाईँले त्यो कागजलाई काग सम्झिनुहुन्छ, त्यो कागजलाई तपाईँले भेलु दिएको छैन। तपाईँहरू जनको हित, जनताको पहाडवासीको हितमा तपाईँहरू किन प्रचार नगरेको? हामीलाई यही पेपर चाहिँ आउँछ पनि, जिटिएको होस्, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सिल ट्याग लगाएर लोगो लगाएको पेपर देऊ वा गभर्मेन्ट अधिकारीको साइन भएको पेपर देऊ, हामी त्यसपछि यो फर्म फिलअप गर्छौँ। तपाईँको जनताको स्वार्थको लागि तपाईँहरू किन यो प्रचार नगरेर राजनीतिक रोटी सेक्ने काम गर्नुहुँदैछ?
राजनीतिक रोटी सेक्ने काम हामी गरेका छैनौँ। हामी आज अध्यक्षको सँग हामी परामर्श गर्यौँ, आज हामी ट्रेड युनियनको हामी बातचित भयो र भोलिदेखि हामी प्रत्येक टी गार्डनमा हामी गएर हामी यो विषय लिएर चाहिँ हामी एकदमै हाम्रो मान्छेलाई एकदम बुझाउने काम गर्छौँ, हामी जानकारी दिने काम गर्छौँ र हामी भन्छौँ हामी भोलिदेखि बिडिओ अफिसमा जान्छौँ। हामी अस्ति पनि भनेको थियौँ हामी आजदेखि जाने भनेको थियो, तर आज हामी अध्यक्षलाई एकदमै भेटेर हामी फाइनल कुरा बुझेर मात्रै हामी जान्छौँ भनेर चाहिँ हामी आज अध्यक्ष महोदयको अनुमति लिएर भोलिदेखि चाहिँ हामी बिडिओ कार्यालय जान्छौँ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म जान्छौँ, सबै जग्गा जान्छौँ र यसको चाहिँ हामीलाई एकदम अथेन्टिक कागजपत्र चाहिन्छ हामीलाई र हामी पनि फर्म भर्नुको लागि तयारी छौँ। तर हामी फर्म कस्तो भरेको हुन्छ भने हामीले कमाएर बसेको जति पनि हामीले अकुपाई गरेको जमिन छौँ त्यसको घरदेखि लिएर त्यो जमिनको जम्मैको पट्टा हामीलाई दिएको हुनुपर्छ भनेर चाहिँ हामी प्रत्येक प्रत्येक घर दैलो गएर हाम्रो जनतालाई सचेत बनाएर चाहिँ हामी फर्म भर्ने काम चाहिँ हामी त्यहाँबाट गरेको हुन्छौँ। तर त्यो फर्म चाहिँ कुनै पनि सरकारी कार्यालयबाट जस्तै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट आएको हुनुपर्छ या डिएम अफिसबाट आएको हुन्छ या जिटिए कार्यालयबाट आएको छ भने पनि हामी एक्सेप्ट गर्छौँ। तर त्यो चाहिँ पक्का विभागीय सिलमोहर लगाएको सरकारी जुनै पनि अझ अशोक स्तम्भ लागेको हुन्छ होइन फर्ममा, त्यो फर्म चाहिँ हामी स्वीकार गरेको हुन्छौँ र यस्तो डुप्लिकेट त्यो खालको काम त्यो लिएर आएको चाहिँ हामी स्वीकार गरेको हुँदैनौँ।
जेबीज्यू, यो बजार जुन तताउनु हुँदैछ, तपाईँहरू पोलिटिकल रोटी सेक्ने काम गर्नुहुँदैछ, यो गर्ने आज जुन भन्नुहुँदैछ भोलिदेखि तपाईँहरू जानुहुँदैछ, प्रचार प्रसारण जतिखेर चलाउनुहुन्छ त्यति बेला तपाईँहरू मिडिया समक्ष यो कुरा गर्दाखेरि तपाईँहरूलाई झन् स्टाब्लिस हुन्थेन। अहिले यत्रो दिनसम्म नगरेर तपाईँ भन्नुहुँदैछ जे भोलिदेखि गर्नुहुँदैछ, मतलब बजार तातिसकेर।
यो चाहिँ के भयो भनेदेखि आज तपाईँले देख्नुहुँदैछ प्रत्येक टी गार्डनमा उहाँहरूको क्याडरहरू आएर जबरजस्ती गर्दैछ त हाम्रो मान्छेलाई, यो फर्म भरेको हुनुपर्छ, यति तारिकसम्म डेट छ, यो सबै कुराहरूलाई हामीले पनि त हेर्नु पर्यो। अझै हाम्रो चाहिँ के भएको थियो भने हाम्रो अध्यक्ष महोदय बाहिर हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष महोदय एक महिनाको लागि बाहिर जानुभएको थियो, आफ्नै कार्यक्रमहरू कतिवटा पार्टीको कार्यक्रमहरू लिएर जानुभएको थियो। त्यो कारणले उहाँ अस्तिको दिन मात्रै आउनुभयो र हामीले इमिडिएट उहाँ आउने बित्तिकै हिजो भेट्ने काम गऱ्यौँ, अस्तिको दिन भेट्यौँ र आजदेखि काम गर्नुभएको थियो। र पनि अझै फाइनल त हाम्रो त सबैभन्दा हाम्रो पार्टीको सबभन्दा ठुलो नै हाम्रो अध्यक्ष हुनुहुन्छ मनु घिसिङज्यू। उहाँलाई जबसम्म उहाँले हामीलाई लु सुरु गर भनेर जबसम्म भन्नु हुँदैन तबसम्म त हामी गर्न सक्दैनौँ नि त, किनभने हामी पार्टीभन्दा माथि होइनौँ नि त, पार्टीको हाम्रो अध्यक्षभन्दा माथि हामी भातृ सङ्गठन हामी। त्यसले गर्दा चाहिँ उहाँको आज अन्तिम हामीले उहाँसँग बातचित गरिसकेपछि चाहिँ हामी भोलिदेखि चाहिँ एकदम यसको पछाडि लागि परेको हुन्छौँ। हामी जनतालाई हामी यो पनि अपिल गर्छौँ, तपाईँहरू एकदमै निराश हुने काम पनि छैन, हताश हुने काम पनि छैन, तपाईँहरूले एकदम बुझ्नुहोस्, राम्रोसँगले निहाल्नुहोस्, त्यो प्रकारले मात्रै यो फर्महरू भर्ने काम गरेको हुनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट तपाईँहरूलाई अपिल गर्छौँ।